नम्बरमा रहेको छ हाम्रो जति पनि युवाहरू अथवा जवान दाजुभाइ दिदीबहिनीहरू जति पनि छौँ हामी सबैजना यो एलशदाई युथ मिटिङ भनेर हाम्रो अहिले अनलाइन सङ्गति जो हामीले खोलेका छौँ। यो मण्डलीले प्रार्थना गरिदिनु भए अनुसार अनि यो हामीलाई सल्लाह दिनुभए अनुसार नै खोलिएको हो। हामी आफू खुसी गरेको छैन। जवानहरूले यो विषयमा कति जोडिन सक्नुभएको छैन। हाम्रो युवाहरू जति विदेशमा हुनुहुन्छ अथवा हाम्रो नेपालमै रहेर पनि जोडिन सक्नुभएको छैन, यहाँहरूको लागि सबैजनाले प्रार्थना गरौँ, गरिदिनुहोस् कि सबैजना नेटमा यो अनलाइनमा जोडिन सकेका हौँ है। अनि हामी अनलाइनद्वारा पनि सङ्गति गर्दैछौँ। हाम्रो यो अनलाइन सङ्गति चाहिँ शुक्रबार बेलुकी 8:30 बजी हुँदैछ। कसैले तपाईँहरूको परिवारहरू कहीँ देश विदेशमा हुनुहुन्छ अथवा कहीँ हुनुहुन्छ भनेदेखि खबर गरिदिनुहोस्। यो एक नम्बर कुरा हो है। दुई नम्बर कुरा, हाम्रो जवान जवानीहरू जतिजना हुनुहुन्छ है, सबै एकै मनको हुन सकेका हौँ भनिकन प्रार्थनामा याद गर्नुहोस्। तिन नम्बरमा छ देश विदेशमा हामी जहाँ कहीँ छौँ, विदेशमा छौँ, स्वदेशमा छौँ, जतिजना है भाइ बहिनीहरू जहाँ कहीँ छौँ, सबैको प्रभुले स्वास्थ्य दिएका हुन्, सबैलाई प्रभुले स्वास्थ्य दिएका हुन् भनिकन सबै र सबै परिश्रमहरूमा प्रभुले आशिष दिएका हुन् भनिकन प्रार्थनामा याद गरिदिनुहोस्। अनि चार नम्बरमा छ जवान सङ्गति हामीले गरिरहेका छौँ। यो अब यो सङ्गति चाहिँ हाम्रो एकदमै ठुलो छ हो। हामी यो एलशदाई युथ मिटिङमा जोडिएकाहरू मात्रै हामी लगभग 28-29 जना पुगेका छौँ। र यो बिचमा आज हामीले प्रार्थना सरसल्लाह गरे अनुसार चाहिँ जवान सङ्गतिमा एकजना एनाउन्स गर्ने व्यक्ति, सूचना गर्ने व्यक्ति चाहियो, जसको लागि प्रार्थना गरिदिनुहोस् कि प्रभुले सही व्यक्ति जुटाएका हुन् अनि सूचना प्रचार प्रसार गर्न सकेका हुन् भनिकन प्रार्थनामा याद गरिदिनुहोस्। 5 नम्बरमा छ साउन्ड सिस्टम, जो चाहिँ हामीले खरिद गरेका थियौँ। गएको समयमा हामीले खरिद गरेका छौँ, कतिले देख्नु भएको छैन। यो ठुलो हलमा हामीले म्युजिक रुममा राखेका छौँ, ठुलो बक्स छ। हेर्न चाहनुभयो भने अब कुनै समयमा हेर्न सक्नुहुन्छ। हामीले अहिले चाहिँ त्यहाँनिर जाली लगाएर सुरक्षाको लागि सुरक्षित राखेका छौँ। जसलाई चाहिँ हामी खरिद गर्दाखेरि केही बाँकी परेका छौँ, हामीले दोकानबाट बाँकी लिएका छौँ। यो खर्चहरू चाहिँ समयमा हामीले तिर्नुपर्छ, त्यसको लागि जुटेका हौँ भनिकन प्रार्थनामा याद गरिदिनुहोस्। यो कुरा 5 नम्बरमा भयो। अनि 6 नम्बरमा हामीले प्रार्थना गऱ्यौँ, अनि सरसल्लाह गऱ्यौँ। अनि यो अनुसार प्रभुले हाम्रो अभाव खाँचो घटी कमीहरूलाई देख्नुभयो र हाम्रो विदेशमा रहनुभएको अथवा स्वदेशमा रहनुभएका जवान भाइहरूको सहायताद्वारा यो खरिद गरिएको छ। अनि यो सामानहरूलाई चाहिँ पहिलो कुरा सहायता गर्ने दाताहरूलाई अनि प्रभुलाई धन्यवाद दिनुहोस्। अनि अब यो सामानहरू चाहिँ हामीले कसरी आदर तरिकाले चलाउनुपर्छ, यो कुरा चाहिँ तपाईँ हाम्रो सबैको कर्तव्य छ। किनभने यो सामानहरू चाहिँ सानातिना है मन मुटुले चाहिँ आएको छैन, प्रभुकै घरमा दिए तापनि हाम्रो सबैको कर्तव्य छ। किनभने विदेशमा रहेर मेहनत परिश्रम दुनियाँको गाली खाएर होइन प्रभुको घरमा यो दिनुभएको छ, यो कुरा तपाईँ हामी सबैलाई थाहा छ। अनि तपाईँ हामी यहाँ अहिले हामीले परिश्रम गरेर पनि हामीले प्रभुलाई दिएका छौँ, यो कुरा थाहा छ है।
कारणले त्यो हिफाजतको लागि चाहिँ हामी सबैलाई थाहा हुनुपर्छ है। सानो एउटा गिटारदेखि लिएर सानो सानो चिजहरूको हिफाजत कसरी गर्नुपर्छ है। जस्तो यो स्ट्यान्डमा यो एकदम नटबल्ट घुमा घुमाए गरेर अस्ति स्लिप भएको थियो, यो नयाँ लिएर गएको छ है त यो माइक क्लिप है। त्यस कारणले गर्दा हाम्रो सानो भाइहरूलाई नानीहरूलाई पनि यो कुरा जानकारी हुनुपर्छ है। सबैले यो कुरा चाहिँ गर्नुपर्छ है त नानी बाबु सबैजनाले है। यो कुरा भयो। हामी यो सरसामानहरू जति पनि छ म्युजिकको सिस्टमहरूदेखि लिएर सबै कुराहरूको जतन गरेर हिफाजत गर्ने। 7 नम्बरमा छ विदेशमा रहेर ड्राइभ गर्ने हाम्रो दाजुभाइहरू जति हुनुहुन्छ एकदमै जोखिममा नपरेका हुन् भनिकन प्रार्थना याद गरिदिनु। कति हामी उहाँहरूसँग व्यक्तिगत पर्सनल कन्ट्याक्ट पनि गरेर सोध्छौँ है, उहाँहरूले कति भन्नुहुन्छ विदेशमा चाहिँ नेपालमा जस्तो हुँदैन, तपाईँको कतिको रफ्तारमा जानुपर्ने हो त्यो रफ्तार चाहिँ कहाँबाट हेरिरहेको हुन्छ, त्यो रफ्तारमा बोको बोकै गर्नु पऱ्यो कि अलिकति त्यहाँनिर रफ्तार चाहिँ डाउन भयो भने अब अर्को गाडीले पछाडिबाट ठोकिन्छ अनि त्यही अगाडिको गाडीलाई नै दोष हुन्छ है। हाम्रो मदनको त्यही भएको हो र अब त्यो पनि भयो अनि फाइन पनि काट्दो रहेछ त्यसरी गर्दाखेरि चाहिँ है। अनि यस्तो खालको समस्या जोखिमहरू छ है विदेशमा गाडी चलाउनु अथवा नेपालमा पनि त्यस्तो कति हुन्छ। प्रार्थना गरिदिउँ है हाम्रो भाइहरूको लागि। यो हो 7 नम्बर है। 8 नम्बरमा छ नयाँ आत्माको लागि र हाम्रो सोनु तामाङ उहाँ चाहिँ हामीले सुनेका छौँ उहाँको किडनी दुइटैले काम गर्दैन है, डायलिसिस गरिरहनु पर्छ। प्रार्थना गरिदिउँ। यस्तो अवस्थामा प्रभुलाई पाउनु भएको एकदमै भाग्यमानी ठान्नुपर्छ है, किनभने अब यो अन्तिम स्टेप हो। कारण उहाँको लागि प्रार्थना गरिदिउँ। अनि हाम्रो खर्क नानी, हजुर हामीले सुनिहालेका छौँ हाम्रो न्यामातिरको आन्टी अथवा दिदी भनौँ है, उहाँलाई प्रभुले चङ्गाइदिएका हुन् भनिकन उहाँको रोग बिमारहरू छ अनि नयाँ आत्मा हो, बिस्तारै चाहिँ नगाँडिरहन् भनिकन प्रार्थनामा याद गरिदिनुहोस्। अनि हाम्रो 9 नम्बरमा छ यो भवन निर्माण कार्यक्रमहरू अब तपाईँ हामीले देखिरहेका छौँ, यता पनि है खाली रहेको छ, यता पनि हाम्रो रङरोगनदेखि लिएर डेकोरेसनहरू धेरै छ गर्नुपर्ने। यस विषयमा लगातार काम चलिरहोस्, जसको लागि चाहिँ हामीलाई त्यही हो आर्थिक अभाव छ, प्रार्थनामा याद गरिदिनुहोस्। यो काम हामीले लगभग अब हाम्रो 81 साल आउँदैछ, जसको लागि चाहिँ हामीले तयारी गरिसक्नुपर्ने हुन्छ। त्यो हामीले धन्यवाद गर्दै गर्ने हाम्रो प्रार्थना भइरहेको छ, यसको लागि भयो। अर्को भयो बाँकी हाम्रो यो भवनहरू निर्माण गर्दाखेरि हो अरू के के है यस्तै यस्तै छ, अलिअलि केही हामीलाई बाँकी लागेको छ, जुन कुराहरूको लागि प्रबन्ध भएको भनिकन हामी सबैले प्रार्थनामा याद गरौँ है त। अब यति नै छ हाम्रो विशेष प्रार्थनाको अनुरोधहरू। मण्डलीमा सबैले प्रार्थना गरौँ। अरू हाम्रो अब अरू यो दैनिक सेवाकारी सङ्गतिहरूमा चाहिँ हामीले सुधार ल्याउँदै छौँ नै होइन। अनि मलाई लाग्छ यो चाहिँ मेरो पर्सनल मलाई लागेको कुरा, हामीले जवान सङ्गतिमा गइरहेका स्थितिहरू छ जति पनि, अझै हामीले कति चाहिँ यो अब जस्तै हामीले मोबाइलहरूमा मेमोरीहरूमा बजाएर सुन्छौँ, यो स्थितिहरू चाहिँ हामीले कति यो ठुलो सियोनको गीतहरूमा छ जुन चाहिँ हामीले गाइएको छैन, त्यो चाहिँ तपाईँहरूले प्र्याक्टिस गरेर सुनेर प्र्याक्टिस गरेर यो चाहिँ भजन म मण्डलीलाई सिकाउँछु सुनाउँछु भन्ने तपाईँ र मेरो एउटा उत्साह हो, यो होस् भन्ने चाहिँ मेरो चाहना छ। अनि यो कुराले चाहिँ अब कतिसम्म है झोला पार्छ तपाईँ हामीले मोटामोटी गर्न सकिन्छ यो कुरा है त। यस विषयमा पनि प्रार्थनासहित तपाईँ हामी आउन सक्छौँ। अनि हामीले प्रार्थना गरिरहेका छौँ, हाम्रो लगभग सरसल्लाह पनि त्यही भइरहेको छ। यो सन्डे क्लासमा पनि हामीले ठुलो सियोनको गीतहरू एक दुईवटा एउटा भए पनि पायो भने हामीलाई धेरै सहायता हुन्छ है। जस्तै अब यहाँ भाइहरू भए होइन, उहाँहरूलाई आउँदैन यो ठुलो ठुलो गीतहरू, त्यस कारणले गर्दाखेरि उहाँहरूले सिक्नुभयो भने अब हामी नआउँदाखेरि उहाँ भाइहरू आउनुभयो, कुनै जस्तै अब घरेलु सङ्गति, विवाहको सङ्गतिमा भयो अथवा कतै प्रभुले उठाउनुहुन्छ त्यति बेला भयो है, कोही दाजुभाइहरू नआएको टाइममा, भाइहरू आएको टाइममा चाहिँ यो गीतहरू हामी गाउन सक्छौँ है। यो कुराले गर्दाखेरि हामीले यही कुराहरू गर्दैछौँ। यो पनि प्रार्थना गरौँ। सन्डे क्लासमा बस्नु पऱ्यो भनेर एकछिन चाहिँ बस्छु अनि यो कुरा गराउनु पऱ्यो भन्ने चाहिँ मेरो पनि चाहना छ, तर ठ्याक्कै टाइमले पुग्दै पुग्दैन है। पनि प्रार्थना गरिदिनुहोस्। हुन्छ, यति नै छ। अब हाम्रो प्रार्थना चाहिँ भइरहेकै छ दिदीबहिनीहरूको लागि। तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, गर्दै रहनुहोस्। अनि हुनसक्छ तपाईँहरूले, किनभने हाम्रो एलसिआई मण्डली चाहिँ यस्तो देख्छु कि म, हामीहरू आफै पनि त्यस्तै छौँ, कमजोरी नै छौँ। कतै कहीँ गवाई दिनु पऱ्यो भने चाहिँ तपाईँ हामी सायद जयमसी भन्नु पनि अलिक गाह्रो हुन्छ क्या अगाडि आएर। यस कारणले गर्दाखेरि यो विषय चाहिँ नभएको होस् भनिकन तपाईँ हामी कहीँ कतै जाँदा आफ्नो मण्डलीमा त जे फल्ना फल्ना भनेर जानेकै छ होइन भन्ने कुरा हुन्छ। हुन त सिस्टर ग्यादरिङमा तपाईँहरूले गर्नुहुन्छ होला, तापनि यो पनि एउटा अभ्यास हो। गवाई दिनको लागि तपाईँहरू पनि प्रार्थना तयारी हुनुहोस्, यो कुरा छ। यति नै छ। अन्त अब हामी भेटको खेल्दै गर्छौँ अनि अन्तिम प्रार्थना गर्छौँ। अनि प्रभुको आगमन नभए हामी अर्को शनिबार, अर्को हप्ता यसरी नै भेट्नेछौँ। हुन्छ, जय मसीह।
जय मसीह।